नमस्ते हजुरहरू सबैजनालाई, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै छु। म चाहिँ भर्खरै ड्युटी सकेर आएको होइन। अनि आज चाहिँ मैले ड्युटीमा मेरो डिनर गर्न पनि पाइनँ, खाना खान भ्याइनँ मैले होइन। त्यो भएको भएर चाहिँ मलाई एकदमै धेरै भोक लागिराखेको थियो। अनि घर आउँदा चाहिँ मेरो दिदीले चाहिँ मोमो बनाएर रेडी गरेको रहेछ, देख्न सक्नुहुन्छ मोमो है। यो चाहिँ भेज मोमो। अनि यहाँ चाहिँ छ धनियाँ, तिल, टमाटरको अचार। यसमा चाहिँ पिरो छैन, कागती चाहिँ सायद मजाले नै हालिदिएको होला, किनभने मलाई अमिलो चाहिँ एकदमै धेरै चाहिन्छ। अनि त्यस्तै गरी यतापट्टि रहेको छ काँचो प्याज स्यालेडको लागि चाहिँ। अनि यहाँ छ मसँग तिनवटा मोमो। अब धेरै खानु पनि भएन, अब खाना त म धेरै नै खान सक्छु, तर धेरै खान पनि भएन। कहिलेकाहीँ यसरी अनहेल्दी खाना खाए पनि थोरै लिमिटमा चाहिँ खानुपर्ने हुन्छ। अनि त्यही हो, अरू त खासै त्यस्तो केही पनि छैन। अनि धेरै दिन भएको थियो मैले यसरी भ्लगिङहरू नगरेको, I mean like मेरो खानाको भिडियोहरू नबनाएको चाहिँ। त्यो भएको भएर आज चाहिँ म मोमो खाँदैछु। सधैँ चाहिँ मैले हेल्दी खाना मात्रै खाँदिनँ भनेर चाहिँ देखाउनको लागि पनि मैले खाने हेल्दी अनहेल्दी सबै खानाहरू चाहिँ हजुरहरूलाई सेयर गर्ने गरेको छु होइन, ताकि यो नहोस् कि ओहो यसले चाहिँ सधैँ हेल्दी नै मात्रै खाँदी रहेछ भनेको जस्तो चाहिँ नहोस् होइन। कहिलेकाहीँ म यसरी बाहिरको भन्नाले यो त घरमै बनाएको हो, र पनि यसरी अनहेल्दी खानाहरू पनि कहिलेकाहीँ चाहिँ खान्छु, खानै नहुने छुँदै नछुने त होइन, तर डेली चाहिँ खाँदिनँ, कहिलेकाहीँ चाहिँ मैले यसरी लिने गरेको छु। अनि त्यही हो, अब त ढिला नगरिकन यमी यमी मोमो चाहिँ ट्राई गरिहालौँ है। कसरी खाने होला त, अब खाना पनि बिर्सिसकेँ आजभोलि त मैले त, कसरी खाने कसरी खाने भनेर सोच्नुपर्छ। अस्ति व्हाइट राइस खाँदा पनि त्यस्तै भएर कसरी खाने कसरी खाने जस्तो भएको थियो मोमो। Oh my god, it's so yummy guys. अचार त झन् बेस्ट भएको छ है।
सानो आगोमा पकाएको के हुँदैछ? के हुँदैछ अब चिया
मलाई चाहिँ यसरी ड्युटीबाट आउँदा पनि दिदीले, भिनाजुले, कहिले भाउजूले खानाहरू बनाएर रेडी गरिदिनु भएको हुन्छ होइन। बिहान त म आफै बनाएर लिएर जान्छु, तर यसरी नयाँ नौलो केही बनाएको चाहिँ मेरो दिदीले मलाई राखिदिन्छ छुट्याएर छुट्टै। सधैँ त खाँदिनँ मैले, कहिलेकाहीँ 2 महिना 3 महिना 1.5 महिनामा एकचोटि चाहिँ यसरी यस्तो खानाहरू पनि खाने गरेको छु। अनि त्यही हो, अरू त केही पनि छैन, यस्तै नै छ। म चाहिँ बिस्तारै मेरो खाना लिन्छु, किनभने मलाई एकदमै धेरै टाइम लाग्छ खाना खानको लागि। अनि हजुरहरू पनि जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कृपया ह्याप्पी रहनु होला, हेल्दी रहनु होला। सकेसम्म चाहिँ हेल्दी खाना, हेल्दी ड्रिङ्क्स, हेल्दी एक्टिभिटिज र ह्याप्पी हुने प्रयास गर्नु होला। कहिलेकाहीँ भनेको चिटिङ डे, कहिलेकाहीँ भनेको चिट गरेर अलिकति ढिलासम्म खाँदा पनि केही फरक पर्दैन। कहिलेकाहीँ यसरी अनहेल्दी कुराहरू पनि खान चाहिँ केही पनि फरक पर्दैन होला जस्तो लाग्छ। तर अब आफ्नो हेल्थमा डिपेन्ड हुन्छ होइन। अब एकदमै क्रिटिकल सिचुएसन छ भने त अफकोर्स खान भएन, तर अलिकति आफ्नो हिल हुँदैछ, रिकभर हुँदैछ भनेदेखि चाहिँ कहिलेकाहीँ खान चाहिँ खासै फरक पर्दैन होला जस्तो लाग्छ मलाई पनि। अनि त्यही हो, अहिलेको लागि चाहिँ यति नै। Thank you so much everyone, take care.